फाइनल्ली दर्शकवृन्द, अब भने हामी यो क्याम्पिङबाट हामी जुलाईको 24 तारिक शुक्रबार दिउँसो 2 बजे चेक इन गरेर आज जुलाईको 26 तारिक दिउँसो 2 बजे चेकआउट गर्दैछौँ। र हाम्रो टोटल्ली क्याम्पिङका सम्पूर्ण क्याम्पहरू हामीले उठाइसकेका छौँ र अब हामी जाने तयारीमा छौँ। हाम्रो दुईवटा गाडी यहाँ तयार भइसकेको छ जानको लागि, यो तल्लो क्याम्पबाट। अनि माथिल्लो क्याम्पमा पनि हामी लगभग अन्तिम चरणमा पुगेका छौँ। हाम्रो तिनवटा गाडी लोड भइसकेको छ लगभग। एउटा टेन्ट उठ्न बाँकी छ, म तपाईँलाई देखाउँछु। यहाँ अब नानीहरूलाई यसो खानाहरू खुवाउँदै सम्झी सम्झिनी बसिसक्नु भएको छ। अब बसेर अन्तिम चरणमा अब हामी बिदाई हुन लागेका छौँ। त दर्शकवृन्द, यसरी हामी 3 दिन 2 रातको क्याम्पको लागि आएको थियौँ भने अब भने हामी जाँदैछौँ। त दर्शक, तपाईँलाई यी भिडियोहरू हेरेर यहाँ हाम्रो आफ्नो मान्छेले पनि बाई गरिसके। ल बाई। अब तपाईँलाई हामीले अथवा मैले भनौँ, यो मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा अपलोड गरेका भिडियोहरू तपाईँलाई कस्तो लाग्यो? ए, हाम्रो क्याम्प यहाँनिर थियो, उठ्यो टेन्ट, अर्को क्याम्प त्यहाँ थियो र एउटा क्याम्प चाहिँ उठ्न बाँकी छ। यो चाहिँ यहाँ अलिकति केही प्राविधिक विषय कारणले गर्दाखेरि उठ्न अलिकति बाँकी छ। यहाँ तयारी भइरहेको छ। ल, एकदमै अन्तिम चरणमा होइन सम्धि हजुर?
हजुर।
एकदम अन्तिम चरणमा।
हजुर।
अन्तिम सरसफाइ चल्दैछ।
हजुर, यो चाहिँ अन्तिम टेन्ट।
यो अन्तिम टेन्ट। यो लाग्दाखेरि पनि अन्तिमै लागेको थियो, उठ्दा पनि अन्तिमै उठ्दैछ।
लक्षणकै।
हजुर, लक्षणकै रहेछ। ए, हामी बसेको ठाउँ यस्तै थियो। ऊ यहाँ पर कति राम्रो फुल फुलेको छ। हो, त्यहाँनिर चाहिँ बस्न खोजेको, त्यहाँ हामीले कम्पिटिसनमा अलिकति त्यहाँ रिजर्भ गर्न सकेनौँ। हामीले रिजर्भ गरिसकेर सामान राखेको, तर अर्कोले आएर फेरि कागज देखाइदियो। अब के चाहिँ गर्ने, ल छोड भनेर हामीले त्यहाँ बसेनौँ। यहाँ एउटा गाडी हाम्रो तयार भइसक्यो, यतापट्टि अर्को गाडी पनि हाम्रो यो तयार भइसक्यो
ओइ, कहाँ खिचेको?
भने यहाँ अर्को गाडी यहाँ लास्टमा अब तयार हुँदैछ। यो लास्ट क्याम्पिङको यस्तो छ। ए है त दर्शकवृन्द, अब तपाईँले अहिलेसम्म जति पनि भिडियोहरू हेर्नुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँले हेर्न चाहेका भिडियोहरू कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो कृपया कमेन्ट गरिदिनु होला। र यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन पनि बजाउनु नबिर्सिनु होला। बिर्सिनु भयो भने फेरि पनि तपाईँले हात चलाउनु होला। र मैले अपलोड गरेका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। फेरि भन्दै आगामी भिडियोहरूमा भेट्ने बाचाको साथ म बिदा हुन्छु। तपाईँको आफ्नै साथी डम्बर सेन्चुरी। हस्त, बाई बाई। यहाँ हेर्नु त, मेरी मान्छेको फुलबारी देखेपछि मनको रमाइलो। वाह, फुलमायालाई फुल मन पर्यो अरे। फुलमायालाई फुल मन पर्यो। वाह, ल यस्तो छ। फुलमायालाई फुलको माया। दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानल यहाँलाई स्वागत छ। यो हामी क्याम्पिङको भिडियो नम्बर 3 है त, क्याम्पिङ जाँदाखेरिको भिडियो नम्बर 3। यो जुलाई 26, 2026, यानि कि 2026 जुलाई 26 तारिकको दिन हामी क्यास्टल फल्स भन्ने ठाउँ हेर्न जाँदैछौँ। क्याम्पिङ गएर फर्किसकेका छौँ। क्याम्पिङ गएर फर्किसकेपछि बाटामा पर्ने यो क्यास्टल फल्स भन्ने ठाउँ चाहिँ हेर्न जाँदाखेरि यहाँ हेर्नुहोस् त, अगाडिको गाडीले कतिले हामीलाई धुलोले पुरेर एकदमै कस्तो बिजोग बनाइराखेको थियो र गाडी अलिकति हावाले गर्दाखेरि गाडीको धुलो चाहिँ अहिले चाहिँ हामीलाई पुर्न पाएको छैन, नत्र भने यस्तो अवस्था छ। क्यास्टल फल्सतिर हामी जाँदैछौँ, यानि कि एउटा झरना, जुन झरनाको नाम चाहिँ क्यास्टल भन्ने रहेछ। यो क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत पर्छ। क्यालगरी सहरभन्दा 2.5-3 घन्टा, यो के भन्ने यसलाई, दक्षिण पश्चिम क्षेत्रमा पर्ने यस्तो ठाउँ छ है। यहाँ यी क्याम्पिङ यसरी, अब मैले तपाईँलाई क्याम्पिङको बारेमा त अब देखाइसकेको छ, हामी आफै क्याम्पिङ बसेर फर्किएका छौँ। र यहाँ पनि एउटा क्याम्पिङ स्पट रहेछ।
हेर्नुहोस् त, क्याम्पिङ बस्ने यहाँका मानिसहरू छुट्टी मनाउनको लागि, यानि कि हप्तामा 2 दिन छुट्टी हुन्छ, प्लस 1 दिन गरेर 3 दिन अथवा 4 दिन 5 दिनसम्म पनि। यो ल हेर्नुहोस् यहाँ क्यानाडाको बाटो, वाउ। अब कहाँ जाने हामी? धुलो, ओहो, यस्तो धुलो उडाउने बाटाहरू पनि छन् क्यानाडामा। हामी त्यो सपना नदेखौँ जहाँ कि क्यानाडा भनेपछि यो स्वर्गकै टुक्रो हो भनेर चाहिँ जहाँ चाहिँ धुलो धुवाँ भन्ने कुरो, ओ ओ ओ ओ बाटाहरू यस्तो बाफरे, त्यो नसोचौँ। यहाँ पनि यस्ता ठाउँहरू छन् जहाँ चाहिँ धुलो उडाउँदै गाडीहरू हिँड्ने गरिन्छ, तर 1 किलोमिटर 2 किलोमिटर होइन, फेरि त्यस्तो धुलो उडाउने बाटाहरू 20औँ 30औँ किलोमिटरसम्मको बाटाहरू त्यस्तो हुन्छन्। यो चाहिँ अब रफ रोड, अब जङ्गलभित्रका बाटाहरू हो, अब धेरै अब गाडीहरू यातायात नगर्ने, तर बाटो चाहिँ हुने। यस्तो रफ रोडमा पनि आम्मामामामामा, वाउ, अगाडि हाम्रो टोलीको गाडी जाँदैछ, तर कहाँ जाँदैछ भन्ने कुरो देख्नै नपाउने गरी धुलो उठ्छ। अगाडि दुईवटा गाडी चाहिँ छ, अर्को दुईवटा ठुल्ठुला ट्रकहरू चाहिँ धेरै टाढा पुगिसकेका छ। त्यो ट्रकहरू चाहिँ यस्ता रफ रोडमा पनि एकदमै मजाले कुद्ने गाडी भएकोले अब हाम्रो चाहिँ अलिक सानो गाडीहरू रफ रोडमा धेरै गाडी उफार्ने, तर गरेर आवाज आउने र त्यसले गाडीको बडीलाई असर पार्ने अनि गिटीहरू धेरै फाल्ने भएकोले गर्दाखेरि हामीले बिस्तारै हिँडेका छौँ साना गाडीहरू। यो दुईवटा अगाडिको गाडी पनि हाम्रो गाडी हेर्नुहोस् त, बाटो क्यास्टल फल्सको बाटो है। हामी सपरिवार छौँ। हामी 2 रात 3 दिनको यात्रामा आएका थियौँ। 24 तारिक हिँडेर आज 26 तारिक फर्किँदैछौँ। जङ्गल, यो जङ्गलहरू, यो सबै जङ्गल कति ठुलो जङ्गल छ, कति ठुलो जङ्गल छ। यो जङ्गल कटेर अब धेरै पर पुगेपछि मात्रै सहर भेटिन्छ। त्यस्तै जङ्गलभित्रै हामी बसेर आएको, जहाँ कि संसारले विश्वलाई एउटै ठाउँ बनाइरहेको बेलामा, एउटै आँगन बनाइरहेको बेलामा संसारको माध्यमबाट त्यसको पहुँचभन्दा धेरै टाढा हामी बसेर आएको, 18औँ शताब्दीको अनुभव गरेर है, ढुङ्गे युगको अनुभव गरेर। किनभने ढुङ्गे युगमा त्यस्तै अवस्थाले जङ्गलमा बस्नुपर्ने अनि जङ्गलकै अब दाउराहरू बालेर खानाहरू बनाउनु पर्ने होइन, त्यस्तै तरिकाले दुःख सुख यताउता त्यही खोलाको किनारमा गयो, माछा मार्यो अनि ल्यायो, पोल्यो आगोमा, अनि त्यहीसँग केही छ भने खायो, होइन भने त्यही माछाहरू खायो गरेर बस्नुपर्ने रहेछ। हामीले पनि अनुभव सायद त्यही गऱ्यौँ। खोलामा पोखरीमा गयो, माछा मार्यो, ल्यायो, पोल्यो, पकायो, खानेले खायो, अन्यथा यस्तै यस्तै तरिकाले यहाँको जङ्गलहरू हेर्नु नि, यहाँ कस्तो जङ्गल छ यहाँ है, यहाँका कोटदारी वनको जङ्गल।
अङ्कलको गाडी त पुरा उयो भइसक्यो,
अनि हाम्रो पनि त त्यस्तै छ नि त।
त्यस्तै भएछ।
अङ्कलको गाडी अगाडिको गाडीलाई त्यस्तो देख्ने आफूलाई, आफू पनि सबै त्यही अवस्था हो, सबै धुलोको अवस्था। ल क्यास्टल फल्स जाँदाखेरिका बाटाहरू यस्तो ओह्रालो, अब कुन बाटोको जानुपर्ने हो?
यतै होला।
यतै गएको हो कि कता गएको हो? 5वटा गाडीमा 3वटा गाडी हामी सँगै छौँ, दुईवटा गाडी अगाडि गए, कताबाट कता पुगिन्छ कि भए। दर्शकवृन्द, पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले यो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् है, अनि नजिकै रहेको बेल आइकन पनि बजाइदिनुहोस्। क्याम्पिङको लागि क्याम्पिङ बसेर फर्केको गाडीहरू, क्याम्पिङ बसेर वा
फर्केको होला नि। ऊ ट्रकमा माथि बेडमा नै पनि राख्छ नि, ट्रकमाथि बेड मात्रै पनि हुन्छ क्या।
ट्रकमाथि राख्ने, ट्रकलाई स्वाट्ट भित्र हाल्यो है, क्याम्पिङ बसेर अथवा ठाउँ हेरेर या यो फल्सहरू हेरेर फर्किएको गाडीहरू होला। क्याम्पिङ बस्ने ठाउँहरू यहाँ धेरै रहेछ। ओ धेरै गाडीहरू चाहिँ यो दिउँसो आएर यहाँ घुमेर फल्सहरू हेरेर मनोरञ्जन गरेर फर्किने। आज आइतबारको दिन हो, भोलि त बिहानदेखि ड्युटी जानुपर्छ। शुक्रबार बेलुका आएर शनिबार दिनभरि बसेर आइतबार पनि अब तयारी गरेर घर पुग्दाखेरि बेलुका साँझ हुन्छ, अनि रातभरि घर बस्यो, त्यस पछाडि हिँड्यो।
त्यस्तो चल्छ यहाँनिर मान्छेहरू, आम्मा क्याम्पिङ भएको मान्छे सबै यहाँ आउँछ नि।
क्याम्पिङ गएर त्यहाँबाट फर्केर आएर चाहिँ यहाँनिर यसो नुहाइधुवाइ गर्ने ओर्ने अनि चट्ट हेर्ने ओर्ने, चट्ट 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 जाने।
चट्ट चट्ट
यताबाट हामी त फेरि यता पो हिँड्नुपर्ने रहेछ त, के हो?
कता कता कता?
हामी त उतै जानुपर्ने हो।
दाइले गलत बाटो लग्यो। तल किन गएको? गाडी त्यहाँ राख्दा हुन्थ्यो त, किन तल गएको?
त्यहाँ छैन त गाडी, एउटा हाम्रो गाडी।
किन तल गएको? त्यहीँ त्यहीँबाट सलक घुमाउँदा हुन्थ्यो, हामी पछि आइयो। ठिकै छ, केही छैन।
One way, one way, one way.
जङ्गलभरि रहेछ गाडीहरू।
क्याम्पिङ बसेको होला नि। हो त रहेछ त ऊ क्याम्पिङ बसेको कत्रो कत्रो ट्रेलर लिएर क्याम्पिङ जङ्गलैभरि जङ्गल जङ्गल। जानुहोस् यतातिर पनि जङ्गल।
बिस्तारै कुदाउनु है अङ्कल, ब्रेक लाउँदै हुन्छ नि।
कता जाने हो?
किरा मिरा पर्दै।
ए फर्किनु पर्ने भयो हामी। कता फर्क्यौँ फेरि?
त्यो जाली जस्तो बस्ने ल्याउनु पर्ने रहेछ क्या, त्यो पल्लोपट्टिको जस्तो क्या ठुलो।
त्यो उता थिएन तलतिरको।
अनि त्यहीँनिर भात पकायो यताउता, मच्छर पनि आउँदैन, केही पनि आउँदैन। आगो बाल्नु भएन, भात पकाउन चाहिँ मिल्यो त्यो ग्यासमा चाहिँ, आगो चाहिँ बाल्नु भएन त्यहाँनिर।
टेन्ट होला जाली जस्तो ज्यापो त्यो रातो रातो हो हो हो।
तर जालीवाला त्यो पल्लोपट्टिको बस जस्तो क्या ठ्याक्कै साह्रै राम्रो थियो।
त्यो दर्शकवृन्द, यो हामी क्याम्पिङ जाँदाखेरिको
कता गयो हामी?
ती माथि दाजुले गलत यता पार्किङ होला भन्दा आयो दाजुले, यहाँ पार्किङ यहाँ बस्दा हुने दाजु झुक्किनु भयो।
क्याम्पिङ जाँदाखेरि चाहिँ यहाँनिर यो बाटो क्याम्पिङ जाँदाखेरि चाहिँ हामी गरेको यो भ्रमण अर्को क्याम्पिङ जाँदाखेरि हामीले
यहाँ राख्नुहुन्छ।
क्याम्पिङ जाँदाखेरि गरेको भ्रमण दोस्रो भाग मैले देखाइसकेको छु, तर तेस्रो भाग चाहिँ अब लगभग अन्तिम चरणमा भइसक्यो। अब भिडियो अलिक लामो हुन्छ होला। म अब फल्सतिर गइसकेपछि दृश्य चाहिँ तपाईँलाई जोड्नेछु। अहिले चाहिँ हामी गाडी पार्किङ गरेर बाहिर निक्लिँदैछौँ। यहाँबाट हामी हिँड्छौँ सायदै। ल उतापट्टि अघि हामी आएको डाँडाहरू, डाँडा काँडाहरू चाहिँ यहाँनिर कस्तो छ। वाह, कति सुन्दर डाँडाहरू। तर यहाँ कुनै मानवीय बस्ती छैन, मानवीय संरचनाहरू छैन।
दाजुलाई गाडी।
ल
टोक्यो क्या?
है त दर्शक, ल बाई बाई बाई, अर्को भिडियोमा भेटौँ।